हेलो एभ्रिवान, नमस्ते छ्याजलो, welcome back to my new video. ल सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि आज चाहिँ बिहानैबाट, जहिले नि म बिहानैबाट गर्छु भिडियो स्टार्ट, त्यही पनि भिडियो स्टार्ट गरिहालेपछि भिडियो गरिरहन सजिलो हुन्छ कि, नत्र भने त के नपुगे नपुगे जस्तो हुन्छ साथीहरू। अनि मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिइहाल्नुहोस् है। ल सबैजनालाई म यही भन्न चाहन्छु। मेरो कालेको पनि गुड मर्निङ भइसक्यो। कालु हेलो गर त, हेलो गर, हेलो गर न, गर्दैन जाबाले। अहिले म बिहान उठेर मेरो बिहानको कामसाम सबै सकेर अब चाहिँ खाजा बनाउन लागेको छु। यहीँ रोटी हाल्छु अब म। अनि मामालाई त्यहाँ अन्डा नि पकाइदिइसकेँ, म रोटी हाल्छु है। अहिले चाहिँ म गिलो रोटी बनाउन गइरहेको छु साथीहरू। बिहानको खाजामा मामाले चाहिँ रोटी खानुहुन्छ कि। मैले चाहिँ यो चक्कु के पनिरहरू भन्दा नि चक्कुले सजिलो लाग्छ, अनि चक्कुले फर्काउँछु, स्याट्ट घुसाऱ्यो अनि फ्याट्ट पारेँ। अब यो चाहिँ कालुको लागि सानो, कालुलाई नि रोटी एकदम मनपर्छ कि साथीहरू, त्यही भएर यो सानो मेरो कालुलाई। ल हाम्रो खाजा नि रेडी भयो।
भाग्छ नि यो त।
ए बजे बिरामी मान्छे हेर्नु न, अलिअलि सन्चो भएको, एकछिन हात खाली बस्नु मन लाग्दैन बजेलाई, काम गर्न लगाइहाल्नु भयो। न मामा तपाईँलाई, तिमीलाई त छैन कालु, कालु खानेहरू तैँले नि, ल ल न नखाने, ल न छिटो,
त्यो देख्छ घिन लाग्ने, खान दिन्न।
ल है क्या चाहिँ ठोकियो बा। ल यसलाई ठुलो चाहिन्छ साथीहरू, सानो खान्न के यसले। ल
नदिएन त्यत्रो
ल
खान्न क्या अहिले कहिले फेरि हामीले खाएपछि बल्ल खान्छ।
हामीले खाइपछि बल्ल खान्छ कि यसले, हामी खान्छौँ नि, खाऊ ल, बाबाको दिन त मनोज।
यो घाममा आउनु न,
न तँलाई ल ल आइज ल,
खाने
नखाने होइन त, त्यहाँ त्यो किर्नो मनोज,
ए
ठुलो पाएपछि त के खुसी भएर खान्छ नि।
खोइ त मलाई
मनोजले खान्न अरे।
ए त्यो बुढो यो बिचरा त्यस्तो बाटो तल बाटो माथि त बनाएको बिहान।
नगर बाजे, हामी पनि जाऊँ मनोज।
बिहानै बनाएको।
हाम्रो काइँलो बाजेले नि त बाटो सफा गर्नुभएको बिचरा, मैले नि यो बाटो सफा गर्न पाएँ त भनेको थिएँ, अब के गर्ने। ल हामी खाजा खाएँ है साथीहरू, नुन हालेको चिया र रोटी। कालु चिरिप गर्ने अब थुपुक्क बस्ने नि त त्यसको त्यहाँ आची छि। अहिले निकाल्छु म तँलाई, तँलाई मैले बदमास छुन नि दिन्न, यस्तो बदमास यो।
हेलो।
कालु पाण्डे
ओ हाम्रो काइला बाजेले बाटो सफा गर्दै हुनुहुन्छ।
यसरी हेर्न खायो भने।
ओ बाजु, बाजु, ओ बाजु, चिया खान आउनु, ल आउनु, म चिया पकाउँछु। ए बस है, अघान अरे साथीहरू कालु। ल स्याबास, वान्स मोर। ए उडिजा पुतली भयो है कालु। ल फेरि आलु त। आम्मा कति ज्ञानी, कानमा किर्नो टल्काएर शिरफुल जसरी। तेरो आज म त्यो किर्नो झिकेरै छोड्छु तँलाई, बदमास। तेरो बल्ल बल्ल किर्न निकाल्न दियो साथीहरू। ल अब यो किर्न निकालेको भाग तँलाई, ल सबै तैँले खा भयो। अहिले हाम्रो बिहानको ब्रेकफास्ट खाइयो साथीहरू, ब्रेक हुँदै अब फेरि खान्की बनाउने बेला भइहाल्छ। ल सेती बाख्रीलाई मनोजले लिएर जानुभयो बान्नको लागि। हाम्रो बाजे बाटो सफा गरेर नि आउनुभयो होइन त, पसिनै पसिना भएर।
बसिरहेको छैन, दिउँसो नि बस्छ।
85 वर्षको
यो सफा गर्दा माइलीले चाहियो
बुढो मान्छेले, मेरो बाजेले बिहानै उठेर आएर बाटो सफा गर्नुभयो।
होइन, मै कस्तो कस्तो लाग्छ
कस्तो लाग्छ बाजु बाटो सफा गर्दा?
होइन। यो दुनियाँमा बस्नु क्या, यो तेरो मेरो भन्ने मलाई छ, मलाई कसले हिँडाल्यो होला जस्तो लाग्छ क्या।
बाचुन्जेल तेरो र मेरो, मरेपछि ढुङ्गाको चौघेरो है बाजु।
होइन के हो के होला क्या मलाई हरेक चिजले क्या। अनि।
ढकमक्क पयालो भएको यो सोप हो। अब यो यतिकै होला, नभए पनि उखालिदिएँ आज मैले सबै। यहाँ अब खोर्सानी रोप्नु पर्यो, योहरू उखालेर फालेर दैलो मुनि पनि सफा गरेँ मैले, एक टोको घाँस काटेँ। फेरि यहाँ यो उखालेर फेरि अब सफा गर्नु पर्यो। अनि खुर्सानी रोप्नु पर्यो साथीहरू, खुर्सानी। अब यो झारहरू सबै फाल्छु, जता पनि यस्तो झार पलाउने बिउ छर्यो यसरी, जता पनि साथीहरू यो झारै मात्रै छ। यो हाम्रो लसुन नि यस्तो भएछ, यो जेठे हो यति चाहिँ। यो पुरानो खोर्सानीको रुखहरू त फल्थ्यो नि, यो स्मोकले खाइदिएर हुनै दिएन। अहिले फेरि साथीहरू यहाँ कुखुराको बिस्तारो सफा गर्दैछु। ए बा 20 दिनमा यति गु गर्दो रहेछ कुखुराले, 7वटा कुखुराले 20 दिनमा यति गु। अस्ति ल्याएको थिएँ नि मैले पोखराबाट साथीहरू, ऊ कति ठुल्ठुलो भएको छ हेर्नु न कुखुराहरू। साह्रै गर्मी हो। मास्क नलगाएको साथीहरू थोरै नै होला गरिहाल्छु भनेर मास्क नलगाएको त धेरै पो रहेछ, सात पत्र रहेछ। अहिले मैले खोर सफा गरेर ढुटो सुटो ओछ्याइदिएर रेडी गरिदिएँ कुखुरालाई। यति निस्कियो ढुटो। आज बिहान धेरै काम गरियो साथीहरू। अस्ति नै ल्याएको बच्चा 2 महिना नि राम्रोसँग पुगेन होला, बासी पनि सक्यो। कति 3टा भाले 4वटा पोथी निस्केछ। अब भोक पनि लाग्यो अहिले त, अब भात खानुपर्छ। ए आज मैले यहाँबाट मैलो झिकेर घाँस काटेर पनि असम्म काटेँ, उता यो सोपहरू नि उखालेर झार फालेँ। आज बिहानमा काम धेरै भयो, म त अहिले त थाकेर प्ल्यात्तै परेँ। अब भात खाने मामा नि हात धुँदै हो। ल साथीहरू, अहिले खाना खान लागेको। यो आलु चिप्ले भेन्डा तिते करेलाको तरकारी, यो अन्डा, यो अचार इम्लीको, यो मासु, यो चटनी, यो दाल। अब भात खान्छु है म। भोक लाएर बोल्न नि सकिनँ साथीहरू। मनोज दाइ यता खाँदै हुनुहुन्छ, मामा कता हराउनु भयो। आज चाहिँ कालो दाल पकाएको छौँ। कस्तो भोक लाहा, खाए ल गाइज। यसो नि भोक लाएर हैरान भएर। बाबा कता गयो त नि? ओ मामा, कति मिठो हो क्या। मोबाइल राखेर मजाले खान्छु है साथीहरू। कालु पाण्डेले अहिले कालेको कपाल कोरिदिएर कति धेरै बनाइदियो। हामीसँग मान्दैन, कालुसँग मान्छ। यता साइड, यताको साइडको कोर कालु, अब यता हो, यता खैरो खैरो भएकोतिर कोर के। यो मासुमा नि उडेर आउँछ क्या कालु। त्यसलाई तल लगेर कोर है कालु। अब म तल मासु दिन्छु है, तल दिन्छु है मासु है। अहिले यहाँ लोकल मासु काटेर ल्याएर मैले बनाउन लाग्छु।
त्यसलाई भनेको हुन्छ दाइ भनेको एक एक साग खाम भनेर। नला त केही भन, योले सुकुटी बनाउँछ। ला एक साग खा।
ल अहिले चाहिँ साथीहरू म यहाँ मासु काट्न लाग्छु। मनोजहरूले आज भैँसी काटेको अनि मासु लिएर आएको भर्खरै, अनि सुकुटी गर्ने भनेर मासु काट्दै हो म अहिले। आज कालेको नि हड्डी हाँसेछ, मासु खान पाउँछ है कालु। हो मामा आउनुभयो?
हाम्रो मामा नि कता भिन्न खतरा छ बुढो भयो नि। कति वर्ष हुने रे मामा?
75।
75 ठ्याक्कै हो। ससुरेले गरेर आउनुभयो?
बिहा थिएन, नुनतारे थिएन गर्दा।
ढोक बेट थियो अरे यसरी त्यहाँ रगत
यत्रो त कहाँ लान्छ त नि, यति त लाने हो हामी त।
लैजा।
त्यसलाई चाहिएन भनेको त कस्तो न, त्यसले ल्याइदियो भनेर त नि बिचरा।
ए सूर्यलाई अनि केमा लैजान्छ जस्तै नि, ऊ त्यो मग धोएर त्यसमा लैजा नि, तैँले निकालेर
त्यो अस्ति मासु लगाएको कटौरो ल्याइदिस्।
ल्याइदिएको अस्ति फेरि के पठाउनु भएको थियो के
एकैचोटि ल्याइ रियालिटी। हाम्रो बाले धन्दा भ्याएर आउनुभयो बिचरा।
रियालिटी होइन, अब यहाँ हाते मालौती
हातैमालो त नि ल तेरो भिडियो गर्दा गर्दा अनि के त नि भयो।
ल डाउ लिएर आउनु तपाईँले। ल साथीहरू, अहिले मैले मासु टाँ गरेर पनि सुकाएँ। यति भयो हाम्रो 3000को मासु हो यो है। गाउँमा पनि आजकल त मासु पर्दैन कि, त्यो लोकल भनेर अलिकति सुकुटी गर्न। अब म यहाँ पकाउँछु मासु पनि, यहाँ काटेर धोएर रेडी गरेर राखेको छु। अब म मासु पकाउँछु है। अहिले चाहिँ म बेलुकाको खाना पकाउन लागेको साथीहरू। ए साथीहरू, तेल त खरी पो सक्नु भएछ। अब यहाँ 5 फोरौँ हालिदिनु पर्यो। मजाले खरिएछ कि है। अब म मासु हाल्छु है। आइज आइज मासु, मासु खाने हो आज मासु, लोकल भैँसीको मासु। ओ है, पड्के डर लाग्यो। बर्खा लाग्यो साथीहरू, हेर्नु त तेल छिर्केर।
बर्खा लाग्यो, जतिखेर नि पानी मात्रै पर्छ। अहिले पनि पानी पर्यो फेरि। कथा पोलेछ मलाई। राम्री रहेछौ फुलभन्दा। ल साथीहरू, अहिले मेरो रगत हालेर बनाएको गाउँको भैँसीको मासु रेडी भयो, लोकल भैँसीको मासु। अनि यहाँ चाहिँ मैले मामा र बाजे हुनुहुन्छ उता, मामाले धेरै खानुहुन्न, बाजे र मामालाई रक्सीको सितान हालिदिएँ। न न एकजनालाई लगाइदिनुहोस्, मनोज दाइले सर्भिस गर्नुहुन्छ। उता बाजे र मामा बसिराख्नु भएको छ। अब हामीले एकछिनमा भात खाने।
गर्ने हो, त्यहीँबाट मिलाउनु पर्छ क्या।
बाजे एन्ड मामाले खाना खान लाउनु भएको छ, अब हामी पनि खान्छौँ।
कहाँबाट मिलाउने? कहाँबाट भन्नाले त्यही आउने बजेट र।
ल साथीहरू, अहिले बाबा र मामालाई नै दिएँ, अब हाम्रो खाने पालो। रक्ती हालेको मासु र भात च्याम्मा पार्छौँ। अब खानु त कस्तो भएछ?
ल दामी हो। रगत चाहिँ मन नपर्ने, मेरो बुढीले बनाएको दामी हो, पर्फेक्ट जे पनि।
मेरो नि खिच्नु त, भ्लगिङ पनि गरेको छैन मैले। म एक गाँस भात खान्छु साथीहरू, अनि त्यसपछि भात सँगसँगै आजको मेरो भ्लग पनि इन्ड गर्छु है। ल खाएँ ल मेरो प्यारो प्यारो साथीहरू, कस्तो भएछ के अरे भैँसीको मासु र भात। खोर्सानी
भैँसीको मासु पाएको त थालै रित्तो है, थालै रित्तो है, थालै रित्तो भैँसीको मासु भन्छ।
ढेँडो खाने जस्तो भएछ। के हो त्यसो भने?
थालमा भनेको केही नै
ए हुन्छ।
थियो भनेको होइन कि भैँसीको भैँसी त त्यति हुने भनेको।
ल साथीहरू, अब हामी खाना इन्जोय गर्छौँ। भोलि बिहान यो मासुसँग ढेँडो खान्छौँ। आज बेलुका भयो भात खायौँ। अब तपाईँहरूलाई पनि कस्तो खाना मन लाग्यो होला यो देख्दा है, कसलाई फेरि खाना मन लागेन होला। खाना मन लागेको छ भनेदेखि हाम्रो घरमा आउँदाखेरि खाने है। ल त आजको भिडियो यति नै थियो। बाई बाई साथीहरू, बाई बाई।